आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 18 अध्यायको 1 देखि 9 बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिकै बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लगाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। पाप गर्न लाउने परीक्षाको निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा खुट्टाका साथ अनन्त आगोमा जानुभन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखाका साथ नरकको आगोमा फालिनुभन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा महान व्यक्ति। स्वर्गको राज्य अर्थात् परमेश्वरको राज्यको बारेमा येशूका चेलाहरूलाई केही मात्रामा थाहा थियो। उनीहरूलाई यो थाहा थियो कि परमेश्वरको राज्य सुनौलो राज्य हो, शान्तिको राज्य हो, समृद्धिको राज्य हो। उनीहरूमा यो जिज्ञासा थियो कि स्वर्गमा उनीहरूको स्थान के हुन्छ, त्यहाँ को महान हुन्छ। यो उनीहरूको स्वार्थी विचार थियो। यसले उनीहरूको स्वार्थी विचार बुझ्नुभयो। यसले यहाँ यो स्पष्ट पार्नुभयो कि स्वर्गको राज्य अर्थात् परमेश्वरको राज्य संसारको राज्य जस्तो होइन, जहाँ धनी व्यक्तिहरू ठुला हुन्छन्, राजनीति गर्न सक्नेहरू ठुला हुन्छन्, बाठा टाठाहरू ठुला हुन्छन्, अरूलाई शासन गर्न सक्नेहरू महान हुन्छन्। परमेश्वरको राज्यमा त्यस्तो हुँदैन। अहिले पढेको खण्डमा परमेश्वरको राज्यमा को ठुलो भन्ने सम्बन्धमा येशूले मुख्य तीनवटा कुरा बताउनु भएको छ। पहिलो, सानो बालकको जस्तो मन। येशूका चेलाहरूले उहाँलाई यसो भनेर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? त्यसको उत्तरमा यहाँ येशूले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझ उभ्याउनु भयो र यो भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मन परिवर्तनको कुरा गरिएको छ। कुनै मानिस क्रिश्चियन बन्नु भनेको धर्म परिवर्तन गर्नु होइन, तर मन परिवर्तन गर्नु हो। मन परिवर्तन भनेको हृदय परिवर्तन हो।
जुन येशूले मात्र गर्न सक्नुहुन्छ। हामीमा शरीर छ जुन मरणशील छ। एक दिन हामीले यो शरीर छोड्नुपर्छ। हामीमा आत्मा पनि छ जुन अदृश्य छ तर अनन्त छ। पापको कारण यो मरेको अवस्थामा छ, अर्थात् परमेश्वरबाट अलग छ। येशूमाथि विश्वास गरेपछि मानिसमा परमेश्वरको आत्मा आएर बस्नुहुन्छ र मानिसमा भएको आत्मा जीवित हुन्छ। मन परिवर्तन भनेको यही हो। मन परिवर्तनको निम्ति मानिसले आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। त्यसको निम्ति नम्रता चाहिन्छ। येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अब ऊ आत्मामा एउटा सानो बालक बन्दछ। यो भित्री परिवर्तनको कुरा हो। भित्री परिवर्तन भएपछि मानिसमा येशूको जस्तो स्वभाव देखिन पर्छ। बाइबलको अर्को ठाउँमा यस्तो लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको राज्यमा प्रवेश गर्ने मानिसको जीवन सानो बालकको जस्तो हुनपर्छ। दोस्रो, विश्वासको जीवन। येशूमा भएको विश्वासद्वारा कुनै पनि मानिस परमेश्वरको राज्यमा प्रवेश गर्दछ। परमेश्वरको राज्यको बारेमा जब येशूले प्रचार गर्न लाग्नुभयो, उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर, सुसमाचारमा विश्वास गर। सुसमाचारमा विश्वास भनेको येशूमा भएको विश्वास हो। येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विश्वास, उहाँ हाम्रो पापको निम्ति मर्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो भन्ने विश्वास हो। त्यही विश्वासद्वारा मानिस परमेश्वरको राज्यमा प्रवेश गर्दछ। परमेश्वरको राज्यमा प्रवेश गरेपछि विश्वासको जीवन सुरु हुन्छ। स्वर्गको राज्यमा को सबैभन्दा महान हुन्छ भन्ने प्रश्नको उत्तरमा येशूले एउटा सानो बालकको दृष्टान्त दिनुभयो। एउटा बालकको मुख्य गुण, उसले आफ्ना आमा बाबामाथि विश्वास गर्छ। भोलि के खाने भन्ने कुराको चिन्ता उसलाई हुँदैन। उसलाई लगाउने लुगाको चिन्ता हुँदैन। भविष्यमा कहाँ जाने, के गर्ने भन्ने कुराको फिक्री पनि उसलाई हुँदैन। उसले पूर्ण रूपले आफ्ना आमा बाबामाथि विश्वास गर्छ। येशूले भन्नुभयो, के खाउँला के पिउँला भने आफ्नो प्राणको निम्ति र के लाउँला भने आफ्नो शरीरको निम्ति फिक्री नगर, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। परमेश्वरको राज्यमा प्रवेश गरेपछि हाम्रो आत्मिक यात्रा सुरु हुन्छ। यो यात्रा विश्वासको यात्रा हो। विश्वासको परिभाषा बाइबलले यसरी दिएको छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। हाम्रो विश्वास एकमात्र सत्य परमेश्वरमा र मुक्तिदाता येशू ख्रीष्टमा हो। येशूमा भएको विश्वासद्वारा हामीले पापबाट मुक्ति पाएका छौँ। बाइबलले यो बताएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। विश्वास एक महत्त्वपूर्ण कुरा हो। विश्वासद्वारा मानिस परमेश्वरको सन्तान बन्छ। यही विश्वासद्वारा ऊ धर्मी ठहरिन्छ र ऊ परमेश्वरको राज्यमा महान बन्दछ। येशूमा भएको विश्वासद्वारा हाम्रो नयाँ जीवन सुरु हुन्छ। तेस्रो, परिवर्तित जीवन। परमेश्वरको राज्यमा प्रवेश गरेपछिको जीवन परिवर्तित जीवन हो।
यो परिवर्तन भित्री परिवर्तन हो, बाहिर देखिने परिवर्तन पनि हो। हाम्रो चरित्रमा, स्वभावमा, बोली वचनमा, व्यवहारमा र दैनिक जीवनमा परिवर्तनहरू देखिन पर्छ। हामी परमेश्वरको राज्यमा प्रवेश गरे तापनि हामी संसारमै छौँ। यसकारण पापी स्वभाव हामीमा छँदैछ। हामी पुरानो पापी स्वभावमा जिउने कि नयाँ स्वभावमा, अर्थात् येशूको स्वभावमा जिउने भन्ने हाम्रो छनौट हो। मानिसको जीवनमा पापी स्वभाव कसरी आउँछ? पापका मुख्य तीनवटा स्रोतहरू छन्। पहिलो संसार। हामी संसारमा छौँ जहाँ अनेक किसिमका लोभ्याउने कुराहरू र पापमा फसाउने कुराहरू छन्। यसबाट हामी आफै अलग रहन पर्छ। दोस्रो शैतान। शैतान हाम्रो मुख्य शत्रु हो। यसले अदृश्य रूपमा हाम्रा वरिपरि काम गरिरहेको हुन्छ र हामीलाई पापमा फसाउन, परमेश्वरबाट अलग गर्न र परमेश्वरका कामहरू बिगार्न मौका खोजिरहेको हुन्छ। हामीले शैतानलाई मौका दिन हुँदैन। तेस्रो शरीर। शरीरबाट पनि विभिन्न किसिमका पापहरू आउँछन्। बाइबलमा यसरी लेखिएको छ, संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसका अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। शरीर परमेश्वरको मन्दिर हो। यसबाट परमेश्वरको महिमा हुन सक्छ, यसबाट परमेश्वरको सेवा गर्न सकिन्छ। तर पापी स्वभाव पनि यही शरीरमा बास गर्छ। हामी परमेश्वरको राज्यमा प्रवेश गरेको कारण हाम्रो जीवन परिवर्तन भएको छ। परमेश्वरको राज्यमा प्रवेश गरेको मानिसको बारेमा हामीले मुख्य तीनवटा कुरा सिकेका छौँ। पहिलो, सानो बालकको जस्तै जीवन। दोस्रो, विश्वासको जीवन। तेस्रो, परिवर्तित जीवन। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक यसोको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.